नेपालीको लागि चाहिँ ताली हान्नुहोस्, यो व्यथिति होइन। हामीले वर्षौं वर्ष चाहिँ हाम्रा दाजुभाइ दिदी बहिनीलाई विदेश पठाउनु पर्ने अरे, यहाँ लुटतन्त्र र भ्रष्टाचारले आकाश छुनु पर्ने अरे। के यो मेरो देशले भोगेको व्यथिति होइन? हो भने ताली हान्नुहोस्। नेपालको लागि, नेपालीको लागि नेपाल अभियानमा ताली हान्नुहोस्। म यहाँ बोल्दै गर्दा हिजो एमसिसी को कुरा जसरी चर्का चर्की भएको छ र सांसदमा र मन्त्रीमा बस्ने मान्यजनहरूले जसरी एमसिसी आउँछ भन्ने तारिक दिनुभएको छ, तर्क दिनुभएको छ, त्यो हाम्रो देश नेपालको लागि, हाम्रो स्वाभिमान र हाम्रो राष्ट्रको लागि घातक हो। एमसिसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन, जुन अमेरिकन संस्था हो। अमेरिकन संस्थाले के अमेरिकाको चाहिँ भलो नगरेर, अमेरिकाको चाहिँ विकास नगरेर हाम्रो देश, हाम्रो राष्ट्र नेपालको लागि भलो सोच्छ र विकासको चरम बिन्दुमा लैजान्छ भन्नु मरुभूमिमा गएर माछा खोज्नु स्वाभाविक हो। तसर्थ म के भन्न चाहन्छु भने एमसिसी भनेको अमेरिकाको कल्याण गर्ने एक संस्था हो। हाम्रो नेपालीका लागि नेपाली अभियान भन्ने हामी हाम्रो राष्ट्रका लागि लड्छौँ भने त्यो आफ्नो राष्ट्रको लागि लड्छ। त्यसले हाम्रो देशमा आएर विकासलाई चरमबिन्दु दिन्छ भन्ने यो हाम्रो भ्रम हो। जसरी मरुभूमिमा गएर हामी माछा खोज्छौँ नि, पाइँदैन नि, त्यस्तै हो एमसिसी भनेको पनि। यदि त्यसले राखेका शर्तहरू, त्यसले गरेका शर्त बमोजिम हामी मान्ने हो भने आजभन्दा 3 महिना अगाडि जसरी हामी सडकमा उत्रिएका थियौँ सीमाको विवादबारे, तपाईँ हामी सम्पूर्ण जसरी सीमाको विवादमा हामी सडकमा उत्रिएका थियौँ, त्यति बेला अमेरिकामा लिम्पियाधुरा, लिपुलेख, कालापानी बिलोङ्स टु नेपाल भनेर, त्यसै गरी ब्याक अफ इन्डिया भनेर नारा लगाइएको थियो। यदि नेपाल एउटा स्वतन्त्र मुलुक हो भने एमसिसीले आफ्नो शर्तमा कसरी राख्न सक्छ? भारतको एउटा उपनिवेश हो, भारतको एउटा शाखा हो भनेर कसरी राख्न सक्छ? यो के व्यथिति होइन? यो देशका लागि घातक छैन? यदि छ भने ताली हान्नुहोस्। विश्वमा 11 राष्ट्रहरू स्वतन्त्रता राष्ट्रको घोषणा हुँदा नेपाल पनि एउटा स्वतन्त्रताको राष्ट्र भनेर घोषित भएको थियो भने एमसिसीले आफ्नो शर्तमा कसरी समावेश गर्न सक्छ कि नेपाल भारतको एउटा उपनिवेश हो भनेर, भारतको एउटा शाखा हो भनेर? एमसिसी नेपालको लागि नेपाली जनताको एउटा टाउको टेकेर जसरी सरकारमा उभिएका छन् नि नेताहरू, तिनीहरूको लागि एउटा पैसाको लालचमा, एउटा 57 अर्बको लालचमा तिनीहरूको लागि अमृत होला, तर हामी आम नेपाली जनताको लागि अमृत हुन सक्दैन। त्यो विष हो, सरासर विष हो। कि तिनीहरूले त्यतिसम्म आकलन गर्न सक्दैनन्? 2072-73को सालमा हाम्रो अर्थव्यवस्थामा चाहिँ हाम्रो आर्थिक आय व्ययको विवरण र हाम्रो आर्थिक वर्ष 2072-73को चाहिँ आकलन 8 खर्ब 19 अर्ब 44 करोड 88 लाख थियो भने जाबो 57 अर्बको लागि चाहिँ जुत्ताको तौला चाट्नु पर्ने, 57 अर्बको लागि चाहिँ विदेशीको चाहिँ गुलामी बन्नुपर्ने हो। म के भन्न चाहन्छु भने यदि आज तपाईँ सच्चा नेपाली नागरिक हुनुहुन्छ, सच्चा भक्त हुनुहुन्छ भने एकपटक नेपालका लागि नेपालीको अभियानलाई साथ दिनुहोस् र एकपटक ताली जाओस्, ताली बजाउनुहोस्। म के भन्न चाहन्छु भने हो, मित्र राष्ट्रसँग सम्बन्ध कायम गर्नुपर्छ, किनकि हामी जस्तो भूपरिवेष्टित राष्ट्रले हो, हामी चीनसँग, भारतसँग र अन्य राष्ट्रसँग चाहिँ सम्बन्ध कायम गर्नुपर्छ। तर सम्बन्ध कायमै गर्ने हो भन्दैमा कसैको जुत्ता चाट्नु जानु पर्दैन, कसैलाई चाहिँ गुलामी गर्नु पर्दैन, कसैको गुलामी गर्नु पर्दैन। किनकि 11 राष्ट्रमध्ये एउटा त्यस्तो राष्ट्र थियो जो स्वतन्त्र थियो। मेरो देश, मेरो नेपाल र हाम्रो नेपाल, हामी नेपाली त्यति बेला स्वतन्त्र थियो भने कसैको गुलामी गरेर सम्बन्ध गाँस्नु मलाई त्यति राम्रो हो जस्तो लाग्दैन।
आज मन्त्री परिषदहरूले आफ्नो सांसदमा आफ्नो भवनमा एमसीसी पास हुन्छ भनेर छाती ठोक्छन् रे। यदि छाती ठोक्न छ भने बलभद्रको साहसीपनमा छाती ठोकेर देखाऊ। एमसीसीलाई चाहिँ रातारात रोकेर आफूले छाती ठोकेर देखाऊ, तब मात्रै झल्किन्छ एउटा नेपालीपन, एउटा नेपालको गौरव तब मात्र झल्किन्छ। हाम्रो भोटलाई टाउकामाथि टेकेर लोकतन्त्रको चाहिँ एउटा लोक कल्याणकारी राज्य निर्माण गर्छौँ भन्दै आफू विदेशीसँग मिलेर जनतालाई चाहिँ विष खुवाउने नेताहरूलाई अब के गर्नुपर्छ तपाईँ आफै सोच्नुहोस्। म यो भन्न चाहन्छु र म के भन्न चाहन्छु भने यदि तपाईँ सच्चा देशभक्त हुनुहुन्छ र आफ्नो राष्ट्रको लागि छातीमा हात राखेर कसम खान सक्नुहुन्छ र छाती ठोक्न सक्नुहुन्छ भने आउनुहोस्, नेपालीका लागि नेपाल अभियानमा हरेक व्यक्ति आउनुहोस्, ढोका खुल्ला छ। हामी कसैको पक्ष लिएर बोल्ने होइन, हामी निष्पक्ष रूपमा लुटतन्त्र, भ्रष्टाचारी र व्यक्तित्वको अन्त्य गर्ने क्रममा छौँ। र म अन्तमा के भन्न चाहन्छु भने अब आउने सम्पूर्णलाई, अब आउने चाहिँ कार्यक्रममा हामी सम्पूर्णले, मैले आज जतिलाई देखेको छु उहाँलाई फेरि पनि देख्न पाइयोस् भन्दै मैले फेरि एकपटक चाहिँ मेरो नेपाल, हाम्रो नेपाल, हाम्रो स्वाभिमान भन्छु। तपाईँहरूले जय जय होस् भन्नुहोस्। हाम्रो नेपाल, हाम्रो नेपाल, हाम्रो स्वाभिमान। र म के भन्न चाहन्छु भने अन्त्यमा, ल एमसिसीको यदि खारेज गरेन भने आज यति छौँ, भोलि करोडौँ जनता मिलेर सांसदको भवन अगाडि गएर लाठीले एकचोटि एटेन्सन गर्दा पनि भवन हल्लिन्छ, त्यस्तो अवस्था सांसदले देख्न नपरोस् भन्दै सम्पूर्णलाई चाहिँ नेपालका लागि नेपालीको अभियानमा।